फाइनली साथीहरू, बालेन शाहको नयाँ भिडियो आइसकेको छ। यति पर्खे म है, बालेन शाहको भिडियो कहिले आउँछ, कहिले आउँछ बालेन शाहको भिडियो?
मैं नहीं बताऊंगा।
यस्तो मोबाइल स्क्रोल गरेको त पर्वत बस्नेतले नयाँ भिडियो अपलोड गरिसकेको रहेछ र आजको भिडियोको टाइटल रहेको छ बालेन शाह स्टिल मिसिङ। बालेन शाहको भिडियो तर बालेन शाह नै गायब। ल साथीहरू, भिडियो के कस्तो हुन्छ अन्तिमसम्म हेर्नु होला, साथसाथै च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गर्न चाहिँ नभुल्नु होला भन्दै आजको यो भिडियो यहीँबाट सुरु गरौँ है त। ल सबैजना हाँस्न रेडी भयौँ है त।
क्या बोल रहा है? उबला हुआ अंडा मांग रहा है।
अब छ्या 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 भन्ने एकजना मान्छे हाम्रो विद्वान हुनुहुन्थ्यो।
यसको नाम पनि विजय, मेरो नाम पनि विजय। मासाला घोर बेइज्जती, मादर जात नामको बेइज्जत गरे यार यसले त यार। साला कस्तो नाम राखेको त, अर्कै नाम राख्नु पर्ने होइन तैँले?
बात तो सही है।
यो भाषा त्यसरी नै बुझ्नुहुन्छ होला सभामुख महोदय। 5 मिनट टाइम नपुग्ने बुझाउनु परेपछि छ्या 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 छ्या, यो मैले यहाँ बुझाएको छु।
छ्या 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 छ्या, यो मैले यहाँ बुझाएको छु।
दामी दामी।
धन्यवाद, जय माटो, जय देश।
डिसान्दे डिसान्दे।
के गरौँ, अर्थमन्त्रीज्यू आउँदै हुनुहुन्छ, हजुरले सुरु गर्दै गरौँ। अर्थमन्त्री आएपछि समय काउन्ट गरौँला।
ओके।
तै प्रधानमन्त्री पनि नआउने, अर्थमन्त्री पनि नआउने, कसरी चल्छ यो सदन?
कोही पनि नआउने।
आज उहाँले पेश गर्नुभएको यो विनियोजन विधेयकमा मैले छलफल गरेर के उपलब्धि हुन्छ? हुन्न। त्यसैले गर्दाखेरि म आइन्जेल त बल्दै बल्दिनँ। हेर्नुहोस् ल, यहाँ हेप्नु भयो क्या?
यहाँ हेप्नु भयो क्या?
हेप्नु भयो, हेप्नु भयो, सबैले हेपे।
सम्माननीय प्रधानमन्त्रीज्यूको तर्फबाट जवाफ दिन म उभिएको छु।
आफ्नो बिहेमा अरूलाई बेहुला पठाएर हुँदैन।
ढोले सोही, केन्द्रीय सरकार खोइ।
डिप्रेसन।
डिप्रेसन।
होइन मान्य सदस्य, मान्य सदस्यले समय माग्दाखेरि मैले दिनपर्ने समय म दिन्छु, अहिले बस्नुहोस्।
आकस्मिक समय म माग्न चाहन्छु।
के विषयमा आकस्मिक समय मान्य सदस्य?
यो मन्त्री परिषदको कुरा छ। यो मन्त्री परिषदको पूर्ण।
मान्य सदस्य, मैले यहाँलाई समय पनि दिएको छैन, माइक पनि दिएको छैन।
बस्नुहोस्, बस्नुहोस् भन्न खोज्या हो, बस्नुहोस् आफ्नो कुर्सीमा, पालो आउँछ, पालो आएपछि बोल्नुहोस् भन्न खोज्या हो। यस्तो मान्छे पनि सांसद अरे।
यहाँ हामी चाहिँ आधा दिनभरि बसिराख्नुपर्ने, अरू चाहिँ नबस्दा पनि हुने भनेदेखि हामी पनि तपाईँको चाहिँ यहाँ बसिराख्न होइन उचित ठान्दिनँ। म पनि एउटा दलको नेता हो, म पनि अहिले लागेँ, किनभने यो लाइन सबै खाली छ, नआउनु पर्ने नबस्नु पर्ने रहेछ। तपाईँहरूले जे जे गर्नुपर्ने गर्नुहोला। शुभ दिन।
प्रधानमन्त्री चाहियो, प्रधानमन्त्री चाहियो, 5 सिटमा प्रधानमन्त्री पाइँदैन। 138 सिट चाहिन्छ कम्तीमा प्रधानमन्त्री पाउनलाई।
मलाई त अहिले नि रहर छ प्रधानमन्त्री।
होइन, अब त्यो रहरले हुने भएको भए त कुराले चिउरा भित्ने भएको भए रहरले।
50 दिन पुगेको छैन सरकार बनेको, प्रधानमन्त्री राजीनामा दे, राजीनामा दे, अघिल्लो दिन फेरि भोलिपल्ट तिमी म बिना अधुरो, म तिमी बिना अधुरो। Are you comedy भन्न मन लाग्छ क्या मलाई।
Are you comedy me?
मैले मान्य सदस्यलाई आज 3 चोटि रुलिङ गरिसकेको छु। मान्य सदस्यहरूलाई मर्यादामा बस्नुहोस्, बस्नुहोस्, मान्य सदस्य बस्नुहोस्।
बस्नुहोस्,
हामीले प्रश्न सोध्न पाउने हो कि होइन?
हर्कराज राई सहित श्रम संस्कृति पार्टीका माननीय सदस्यहरूले नियमित रूपमा सभाको मर्यादा विपरीत संसदमा प्लेकार्ड देखाउने, अभद्र व्यवहार देखाउने गरेकोले म माननीय सदस्यहरूलाई प्रतिनिधि सभा नियमावली 2079 को नियम 30 बमोजिम आफ्नो क्रियाकलाप तथा व्यवहार सच्याउन चेतावनी दिन्छु।
सभामुखज्यूले रुलिङ गर्नुभयो, त्यसको विरोध गऱ्यौँ हामी।
तपाईँहरू विरोध गरिरहने, प्रधानमन्त्री आउँदै नआउने?
हामी गरिरहन्छौँ, 5 वर्ष गर्छौँ।
5 वर्ष गर्छौँ।
मैं गाली नहीं दे सकता।
नहीं, गाली नहीं देना।
फैमिली देखती है, वरना मैं ऐसे ऐसे गाली दूं, ऐसे ऐसे गाली दूं ना, जिंदगी
म त दिन्छु गाली साली, जोसुकैले देखोस्।
भर याद रखें ये बात।
तपाईँहरूलाई निलम्बनको खतरा पनि होला नि त सभामुखको रुलिङमा।
ठिक छ त, ठिक छ त, हामी रेडी छौँ, रेडी छौँ, रेडी रेडी छु म।
निलम्बनको लागि तयार हुनुहुन्छ?
धेरै कुरा निस्किने भयो।
बरु छासुस यसो थोरै समय दिने, यसो ट्यापटुप काम गरिहाल्ने भन्ने हिसाबले सरकार गयो। सरकार डरायो।
सरकार डरायो।
डरायो।
हाम्रो काम गर्दाखेरि भन्दाखेरि ताली नबजाउने भन्ने होइन। अघि मैले थुप्रै ताली बजाएर निस्केको होइन, तर म बोल्दा अस्ति ताली बजेन।
ए ताली बजाइदिनु पर्यो रे हर्क साम्पाङ बोल्दा सबैले बेन्च ठटाउनु पर्यो रे संसद भवनभित्र। मासाला त्यही अनुसारको काम गर्न सबैले ताली पिट्छन् नि, सबैले बेन्च ठटाउँछन्। ऊ अहिले बालेन शाह उभिँदा बित्तिकै सबले ताली, अब तिमी उभिँदा सबले गाली। के गर्छौ त अब, हरकतै त्यस्तो छ तिम्रो।
होइन, पृथ्वी रहन्जेलसम्म यो देश रहनुपर्छ भन्दाखेरि त कमसेकम ताली बस्नु पर्थ्यो। एकैचोटि
हर्कको हरकतले डुबायो हर्क साम्पाङलाई।
दुईटा बाइक कुदाउन सकिन्छ?
ओ मैले ठ्याक्कै ठ्याक्क मेरो दिमागमा पनि त्यही चलेको थियो क्या, एकैचोटि दुईटा बाइक कुदाउन सकिन्छ भन्दा बित्तिकै अजय देवगनको याद आएको, नभन्दै ठ्याक्कै प्ले गरिदिएँ यार।
एकैचोटि दुईटा बाइक कुदाउन सकिन्छ?
कैसा लगा मेरा मजाक?
उहाँले त चारवटा कुदाइराख्नु भएको छ।
ओ
तपाईँहरूको मुख्य चित्त दुखाइ चाहिँ कहाँ हो?
हामीले चित्त दुखाएकै छैनौँ, जनताले भनेको कुरा भनेका छौँ। हाम्रो के सरकारसँग हाम्रो टसल छ भन्नु खोज्नु भएको?
तपाईँहरूको पोल खोलाखोल भयो
संसदमा हाम्रो के सरकारसँग टसल छ
विषय सत्तारूढ रासोपाको सांसद आशिका तामाङले काउन्टर गर्नु।
बाँदरले दुःख कसरी दिन्छ भन्ने त बाँदरसँग भिड्नेहरूलाई पो थाहा छ त। एकछिन गएर पशुपतिमा र शम्भुमा फलफुल बाँडेको बाँदर सम्झेर हुन्छ?
हो।
प्रधानमन्त्री चाहियो भन्न पनि पाइयो।
पाइयो।
24 घण्टा म प्रधानमन्त्रीको अनुहार हेरिरहन मनपर्छ भन्न पनि पाइयो।
पाइयो। पाइयो पाइयो।
पहिला साथीहरू यसो यसो गरेर बोल्नुहुन्थ्यो, 5 जना आउनु भएको छ। अहिले फेरि यसो यसो गरेर बोल्नु भएको छ, अर्कोचोटि यसो यतिमै सीमित हुने गरी चाहिँ नगर्नुहोस् यस्तो काम।
जस्तो कि खत्तम के भन्ने यार, यता मोबाइलतिर हेर्न लाग्यो, यता छुट्यो।
तपाईँहरू आफूले पनि भेट्न पाउनु भएको छैन अरे क्या? रासोपाको सांसदहरूले पनि अहिलेको सर नेपालको प्रधानमन्त्री भनौँ, रासोपाकै वरिष्ठ नेता प्रधानमन्त्री बालेन्द्र शाहलाई तपाईँहरूले पनि भेट्न पाउनु भएको छैन, के हो ठ्याक्कै रहस्य?
दिनकै भेटिरहनु पर्ने, दिनकै अँगालो हालेर हिँडिरहनु पर्ने प्रधानमन्त्रीसँग भन्ने त्यो कहीँ पनि हुँदैन।
हुँदैन।
अर्थमन्त्रीज्यू, तपाईँलाई मेरो निवेदन छ सभामुखमा।
बालेन शाहलाई त गर्लफ्रेन्डै बनाउ ठान्छन् क्या हो, जसले जतिखेर चाहे त्यतिखेर उपस्थित हुनुपर्ने, जसले जतिखेर भने त्यतिखेर भेट्न पर्ने, आफ्नो छ नि लेभल बलुन भाइको। फेरि त्यो नेगेटिभली भन्न खोजे होइन है, मजाकले भनेको। बालेन दाजु
बहुत ट्यालेन्ट मान्छे हुँदो रहेछ, विद्वान पनि हुनुहुँदो रहेछ, त्यसै भने। तर विद्वान कसरी भनिन्छ?
कसरी?
विद्वानका परिभाषा के के हो यो भन्ने कुरो मलाई पनि बुझ्नु म चाहिरहेको छु।
डिप्रेसन।
हामीले विरोध नगर्दा सरकार सफल त हुँदैन, अनि जनताको भावना त्यो भोट ठेस लाग्दैन।
खुट्टा तान्न सुरु गरिहाल्नुहुन्छ, विरोध गरिहाल्नुहुन्छ, संसदभित्र प्लेकार्ड लिएर बसिरहनु भएको छ, हेर्नुहोस् त बिचरा।
बिचरा
बिचरा।
प्रधानमन्त्री भागिराख्नु भएको छ।
भागिराख्नु भएको छ कि उहाँ आफ्नो कार्यव्यस्ततामा भए पनि?
होइन, यो पनि अलिकति ठिक चाहिँ होइन है, त्यो अति नै पनि गर्दिन हुन्न यार। संसदमा कुरा भइरह मुला प्रधानमन्त्री जस्तो मान्छे त अलिकति हुन पनि पर्छ भो। मन लाग्यो जुरुक्क उठेर हिँडिदियो, पुरै बडीगार्ड साइड साइडमा बडीगार्ड, आफू हिँड्ने फेरि त्यस्तै यता यता सबलाई लडाइदिउँ जस्तो के त्यो हुन्न, कता कस फाइट हान्न लाग्यो जस्तो पुरा तम्सी तम्सिन्छन् यसरी। अलि कुल डाउन, कुल डाउन, धेरै पनि हुनुहुन्न फेरि।
अर्थमन्त्री के कार्य व्यस्तता हुन सक्छ?
प्रधानमन्त्रीको राजीनामा माग्नुहुन्छ, 2 महिना भएको छैन सरकार बनेको, प्रधानमन्त्री बालेन्द्र शाहको राजीनामा माग्नुहुन्छ तपाईँहरू।
नारा हामीले 2-3 वटा गऱ्यौँ। एउटा मुर्दा प्रधानमन्त्री चाहिँदैन भनेको, मरेको छ कि जिउँदो छ हामीले देख्न पाउनु परेन।
म त के भन्न लागेको त हो कि यार, मरेको कि बाँचेको कसैले थाहा हुन्न यार। न मुला प्रेसमा आएर केही बोल्नु छ दुई शब्द, न सांसदमा आउनु छ, त्यस्तो त भएन यार। अलिकति त्यो धेरै पनि हुनुहुन्न, ए आउने गफै गर्ने, त्यो हर्क साम्पाङ जस्तो स्ट्याटस लेख्ने, यता माइकमा नि आएर भुक्ने, त्यस्तो पनि गर्न परेन। अलिअलि त देखिनु पऱ्यो नि यार, के के हुँदैछ आफूले भन्नु पर्यो, के के काम हुँदैछ होइन।
मैं नहीं बताऊंगा
कतिको रफ्तारमा गएको छ अथवा के के कामहरू पेन्डिङमा छ, त्यस्तै त्यस्तै अब के के हो उनीहरूले भन्न पर्ने कुराहरू त आएर यसो भन्नु पनि पर्छ यार, यो पनि अति नै गर्न हुन्न।
चुप कर बे कुत्ते। भन्यो हामीले सयौँ थुङ्गा, थुङ्गा सयौँ हुने जुङ्गा एउटा मात्र देखिने कुराले समानता हुन्छ कि हुँदैन? राष्ट्रिय गान त भन्यो हामीले सयौँ थुङ्गा, थुङ्गा सयौँ हुने जुङ्गा एउटा मात्र देखिने कुराले समानता हुन्छ कि हुँदैन? सयौँ थुङ्गा भनेपछि सयौँ थुङ्गा हुनु पर्यो त्यहाँ त।
वाउ बालेन सरकार जनताको मत।
कसले भन्यो त्यस्तो? कुन जनताले त्यस्तो?
उहाँको बारेमा तपाईँ एउटा मात्र तपाईँकै आफ्नै कमेन्ट हेर्नुहोस्।
कमेन्टमा त्यो त पैसा दिएर राखेको मान्छे हुन्छ नि,
त्यस्तो पनि हुन्छ। हामी त त्यस्तो भुक्त मान्छे छैनौँ, थाहा छैन।
त्यो त सबै हामीलाई थाहा छ नि। पहिला उहाँहरूले चुनाव जित्दा नि त्यसरी जित्नु भएको हो।
डिप्रेसन।
प्रधानमन्त्रीज्यू नै
अब के भन्नु के भन्नु होइन, अब त्यही हो एउटा अप्सन है। अब उसको बढी भ्युज आउँछ, पोस्टमा बढी कमेन्ट आउँछ, त के भन्नु, अब पैसा दिएर राखेको भन्नै पर्यो। त्यो कसले पनि भन्थ्यो, त्यो केपी ओली, ए दुर्गा प्रसाई, साँच्ची दुर्गा प्रसाईले पनि त्यही भनिरहेको थियो होइन, अलिकति केही लेख्न हुन्न, पुरै त्यो पैसा तिरेर राखेकोहरूले इन्काउन्टर हानिहाल्छ अरे कि कमेन्टमा।
आउने मन्त्रीहरू नआउने, नेताहरू नआउने, अनि म चल्दिएको।
मेरो इच्छा अनुसार चलाउँछु म। तपाईँहरूले आफ्नो इच्छा अनुसार चलाउने भने 84मा तपाईँको चाहिँ उम्मेदवारी दिनु मै।
ए आफू मेयर हुँदाखेरि त यस्तो बोल्या रहेछ त, ए मेरो इसारामा चल्नुपर्छ भनेर टेबल ठटाहा त।
आउने नेताहरू नआउने, अनि म चल्दिएको।
आफूले चाहिँ त्यस्तो भन्ने, आफू हुँदाखेरि चाहिँ ए यो मेयर हुँदाखेरि अब वडा अध्यक्षहरूलाई भनेको कुरा हो। अनि
इच्छा अनुसार चलाउँछु म।
हो।
तपाईँहरूले आफ्नो इच्छा अनुसार चलाउने भने 84मा तपाईँको चाहिँ उम्मेदवारी दिनु, मैसँग लड्नु, जितेर चलाउनु।
यो विनियोजन विधेयक होइन, ठुलो अन्यल पाएँ मैले। विनियोजन विधेयक यो होइन, विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकता हो। त्यो अन्यल चाहिँ नरहोस्। आफ्नै भाषा आफ्नै दस्तावेज अनुमोदित गराउनलाई अर्को चुनाव चाहिँ कुर्नु पर्ला।
दियो है दियो, डज दियो, डज दियो, डज।
मुझे कैसे भी करके निकाल मेरे भाई, मैं फंस गया हूँ यहाँ।
अहिले यसो मैले पूर्वकातिरका यसो साथीहरू कुरा सुन्छु, त्यो साथीहरू अब के हो थाहा छैन, यहाँ हामीलाई हैरान भएको थियो, यो हैरानबाट उ गर्नलाई उहाँलाई जिताएर काठमाडौँतिर पठाइदिएछ होइन।
त्यहाँको जनता यो हल्ला गरेर मान्छेलाई बसी खान नदिएर, मान्छेलाई रोटी खान नदिएर, मान्छेको पिरै पिरे चाहिँ मान्छेले जिताएर विकास होला निकास होला भन्दा पनि यताको हल्ला काठमाडौँतिर जाओस् भन्ने चाहिँ उहाँहरूलाई लागेको रहेछ।
कम्तीमा पूर्वेली साथीहरूले हामीले
अब फेरि काठमाडौँबाट देशभरि फैलाहन्, अब कता पठाउने हो फेरि? उता इन्डियातिर पठाइदिनु पर्छ क्या।
इसका कारण नरेंद्र मोदी है।
कसले सुत्न पाएको भने जस्तो यसो प्रतिक्रियाहरू हेर्छु मैले, यो मेरो कुरा भन्दा पनि।
मोदीसँग।
सांसदहरूको विरुद्ध बोल्नु भएको छ, पार्टीले गरेको कार्यक्रमको विरुद्ध बोल्नु भएको छ।
फेरि तपाईँ नचाहिने नचाहिने कुरा नलाग्नु है, चाहिने सोध्नुहोस् है, चाहिने कुरा सोध्नुहोस् तपाईँ चाहिँ।
सुन्नु न, कारबाही गर्ला नि पार्टीले, डर लाग्दैन? होइन, तपाईँले अब सांसदको पनि गर्नुभयो।
फेरि उल्टो उल्टो कसरी भाइरल पार्ने दिदीलाई भन्नुपर्छ नलाग्नु, त्यो हो भने म यहाँबाट टेक्दै टेक्दिनँ भोलिदेखि फेरि।
होइन।
बिचरा डर छ,
मोबाइल चलायो भने धेरैले चाहिँ के गरेको छन् भने मलाई संसदमा बसेर पनि मोबाइल चलाएको छ, यसले चाहिँ काम गरेको छैन, भयो सुनेको पनि छैन भन्छ। तर मेरो चाहिँ के छ त भन्दाखेरि मेरो दिमाग चाहिँ म जे गरे पनि म अहिले तपाईँहरूसँग बोलिरहेको छु, अहिलेसम्म म बोलिरहेको पनि मेरो दिमागले अर्को कुरा पनि सोचिरहेको हुन्छ क्या।
सोचिरहेको
पहिलादेखि सबै मान्यज्यूहरूले दमदार साथ कुरा उठाइराख्नु भएको छ यो बाँदरको बारेमा। यो सरकार किन सिरियस हुँदैन सभामुख महोदय? यो बाँदरलाई नियन्त्रण गर्न सकिएन भने
यो जतिखेरसम्म बाँदर बाँदर भनेर यसको मुख देखाइरहेको छ। यो कुरा ख्याल गर्नु हो किन हेर्नु है फेरि, यो बाँदर बाँदर भन्दाखेरि ठ्याक्क
ज्यूहरूले दमदार साथ कुरा उठाइराख्नु भएको छ यो बाँदरको बारेमा। यो सरकार किन सिरियस हुँदैन सभामुख महोदय? यो बाँदरलाई नियन्त्रण गर्न सकिएन भने हाम्रो जनतामा जीवनमा परिवर्तनमा ठुलो समस्या हुन्छ। तत्काल रूपमा यो बाँदरको समस्या समाधान गर्नका निम्ति सभामुख महोदयलाई, यो सरकारलाई म ध्यान आकर्षण गराउन चाहन्छु।
यहाँ धेरै सांसदज्यूहरू कराएको चाहिँ देखियो। बाँदरलाई कसरी? बरु रकेट बनाउन सजिलो छ, रकेट बनाउने प्रविधि छ, टेक्नोलोजी छ, तर बाँदरलाई चाहिँ भगाउने यहाँ टेक्नोलोजी संसारभरि मैले खोजेकै हो, छँदै छैन।
छ
तर संसदमा कराएर मात्रै त्यो बाँदर आतङ्क चाहिँ हट्ने होला छैन, किनभने बाँदर चाहिँ एकदमै बुद्धिमानी जनावर हो।
छैन।
यसलाई चाहिँ अहिलेसम्म कोही पनि वैज्ञानिकले यो आतङ्क हटाउने अहिलेसम्म संसारमा कोही पनि वैज्ञानिकले यसको एउटा उपाय निकाल्न सकेको छैन। एउटा उपायले हुँदा पनि हुँदैन।
हुँदैन।
कुछ समझे दया?
कुछ सम्झे दया।
हजुर।
ए
हरेक मन्त्रीले बोल्ने भाषाको शैली पनि एउटै हुनुपर्छ, बोल्ने तरिका पनि एउटै हुनुपर्छ। त्यही नै बोल्ने कसैले चाहिँ टुक्का भन्नुभयो भने त्यो टुक्का पनि लागू नै हुनुपर्छ अर्को मन्त्रीले भनेर माग गर्नु भने सभाले त्यही दिइरहने हो मान्य सदस्य।
खोला तटीय क्षेत्रबाट नागरिकलाई बचाउँदा यहाँ केही रुवाबासी छ, किनकि मन सुकुम्बासीका नाममा 36 वर्षदेखि राजनीति गर्नेहरूको खेलो फड्को सकिँदैछ। वर्षौंदेखि सुकुम्बासी बनाइएकालाई सरकार व्यवस्थापन गर्दैछ, तर यता स्थानीय र प्रदेश भने प्लटिङवालासँग मिलेर नयाँ सुकुम्बासी बनाउँदैछ। यो कुरूप दृश्य हेर्नु छ भने भक्तपुरमा निम्तो छ, होइन भने विपदहरूकै यमराजलाई बेलैमा तह लगाउनु पर्यो।
पर्यो पर्यो।
बालेनजी, मेरो नम्बर टिप्नु त, इम्पोर्टेन्ट कुरा गर्नु छ।
हजुर भन्नुहोस्।
90129 564।
टिपे, धन्यवाद। ठिक छ।
हेलो
हेलो हर्काजी।
हर्काजी।
हेलो बालेनजी, के छ हालखबर? मलाई नमस्कार भन्नुहोस् त, अनि म नमस्कार फर्काउँछु।
वाह।
नमस्कार। नमस्कार। हामीलाई चुप लगाउने हो भने उपसभामुख हामीलाई दिनु पर्यो।
सरकार असफल भयो यसका पोस्टहरू त।
अनि तपाई चुप बस्ने भनेको होइन?
2 हप्ता चुप बसेँ त, अब गृहमन्त्री हामीलाई दिनुस्, सधैँ चुप बस्छु।
गृहमन्त्री तपाईलाई दिन मिल्दैन।
यस्ता नाथे गृहमन्त्री।
दामी यार, दामी, लास्टको दामी बनाएको यार।
डिप्रेसन।
अरे बाफ्रे, त्यो लास्टको एआई वाला भिडियो चाहिँ मलाई अति नै दामी लाग्यो है। बिस्तारै बिस्तारै प्रभात बस्नेतले पनि आफ्नो एडिटिङ स्किल चाहिँ बढाउँदै गइरहेको छ। अब भिडियोको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यो पोलिटिक्सहरूको मात्र धेरै रियाक्सन भिडियो बनाउँदा बनाउँदा मेरो त पारै तातिसक्यो यार। अलिकति केही अरू त्यो मिमहरू खालको इन्टरटेनमेन्ट टाइपको हुन्न हो, त्यस्तो खाले भिडियो हेर्न मन लाग्छ। अब यो प्रभात बस्नेत अथवा अरूहरूले खालि यही पोलिटिक्सकै बारेमा निकालिदिन्छ, अनि त्यो मन नलाग्दा नलाग्दा पनि अब रियाक्ट गर्नुपर्छ, के गर्नु। अब यतिखेर फेरि माहौल पनि पुरै पोलिटिक्सकै चलिरहेको छ, त्यही भएर पनि सबैजनाले मन पराएको होला। अब नयाँ नयाँ भिडियोहरू आयो भने पक्कै पनि रियाक्ट गरेर हालिदिने नै छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले लाइक, कमेन्ट, सब्सक्राइब, सेयर पनि गर्नुहोला। साथसाथै साइडमा रहेको बेल आइकन पनि प्रेस गर्नु है, किनकि ठ्याक्क लाएर मैले भिडियो अपलोड गर्दा बित्तिकै हजुरहरूलाई नोटिफिकेसन गइ नै हाल्छ। सो आजको लागि चाहिँ म बिदा लिन चाहन्छु साथीहरू, अब अर्को भिडियोमा भेट हुन्छौँ है त।